Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गुटबन्दी नगर्न पार्टी कार्यकर्ताहरूलाई चेतावनी दिएका छन्। सोमबार बिहान नेकपा दमक नगर कमिटी तथा वडा कमिटिको एकता घोषणा सभा र शपथ ग्रहण कार्यक्रममा ओलीले गुटबन्दी पार्टीका लागि ठूलो रोग हुने बताएका छन्। वरिष्ठ नेता माधव नेपालप्रति सङ्केत गर्दै कार्यक्रममा ओलीले केही बेर आक्रोशित पनि बने। पार्टी यति सफलतामा पुगेको छ कि हामी एक्लै 64% छौँ, तर पार्टी बर्बाद भो, सखापै भो, खत्तमै भो, समाप्तै भइसक्यो मात्रै भनेको सुन्दैछु, उनले भने। अहिले पनि पार्टी असफल भो भन्छन् भने सफल चाहिँ कति बेला हुन्छ? केही कुण्ठा छन् भने कमिटीमा छलफल गर्ने हो, तर सार्वजनिक ढङ्गले पार्टी विरुद्ध बोल्नुलाई ठिक मानिँदैन। शपथ लिएका दमक नगर तथा वडा कमिटीका कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीले नेकपा सकारात्मक परिवर्तन ल्याउने जिम्मेवार र सभ्य पार्टी भएकाले गुटबन्दी नगर्न पटक पटक सम्झाएका छन्। कहिलेकाहीँ भने जस्तो नहुने पनि सक्छ, एकीकरणका बेला वरीयताका कुरा आउन सक्छन्, उनले भने। एकतालाई महत्त्व दिउँ, सानातिना निजी कुरालाई महत्त्व नदिउँ। जनताले देश बनाउने विश्वासले नेकपालाई समर्थन दिएको भन्दै ओलीले त्यो विश्वास कायम राख्न इमान्दारितापूर्वक सक्रिय हुन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। विनाशकारी हावाहुरी बारा र पर्सामा मानवीय क्षति गरेकाले प्रधानमन्त्री ओलीले गृहनगर दमकका कार्यक्रम छाडेर वीरगञ्ज लागे। चन्द्रगिरी विमानस्थलबाट नेपाली सेनाको स्काई ट्रक चढेर उनी वीरगञ्ज गएका हुन्। सोमबार उनी झापाका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका थियो। गोरादहामा आयोजित भेटघाट कार्यक्रम र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दमक स्थित पशुपन्छी हाट बजारको उद्घाटन गर्ने जिम्मा कृषि मन्त्री चक्रपाणी खनाल तथा 1 नम्बर प्रदेशका मुख्यमन्त्री श्रीधन राईलाई दिएर प्रधानमन्त्री बारा गएका हुन्। बारा र पर्सामा अप्रिय घटना भयो। ओखलढुङ्गाको माने भन्ज्याङमा पनि जीप दुर्घटना भयो। आइतबार देशमा यस्ता दुखद घटनाहरू भए। थुप्रैले ज्यान गुमाइसके, घाइतेहरू अस्पतालमा छन्। बारा र पर्साको खबर पाउन साथ मैले प्रदेश नम्बर 2 को नेकपालाई उद्धारमा खटिन आदेश दिएँ। प्रदेश 2 का मुख्यमन्त्री, त्यहाँका प्रमुख जिल्ला अधिकारी र वीरगञ्जका मेयरसँग कुरा गरेर प्रहरीलाई तत्काल मैदान पठाउन भने। उपचार टोली काठमाडौँबाट वीरगञ्ज आउँदैछ। मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। आवश्यक सहयोग सरकारले गर्नेछ। एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने हाम्रो नेपालीको परम्परा नै हो। भूकम्पका बेला हाम्रो पार्टीले मात्रै 27,000 अस्थायी आवास निर्माण गरेको थियो। जनतालाई समस्या पर्दा आफ्नो र अर्काको नहेरी सहयोग गर्नुपर्दछ। मैले गृहमन्त्री, स्वास्थ्य मन्त्री, भौतिक योजना तथा पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री र गृह सचिवलाई पनि घटनास्थल जानु भनेको छु। प्रदेश सरकारले मृतक परिवारलाई 3 लाख रुपियाँ दिने भनेको छ। सङ्घीय सरकारले त्यही कुरा दोहोऱ्याउनु भन्दा अन्य आवश्यक सहयोग जुटाउनतिर लाग्छ, केपी ओलीले भनेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा संस्थागत हुन नसकेको स्वीकार गरेका छन्। आइतबारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले जारी गरेको राजनीतिक प्रतिवेदनमा नेकपा संस्थागत ढङ्गले चल्न नसकेको तथा अन्यलग्रस्त अवस्थामा रहनुका साथै गुटबन्दी मौलाएको निष्कर्ष निकालिएको छ। प्रचण्डले बैठकमा जारी गरेको प्रतिवेदनको पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा उपशीर्षकमा पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक निकासमा एकताले असाधारण भूमिका खेले पनि पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइका कारण पार्टीमा अन्यल र गुटबन्दी मौलाएको उल्लेख छ। पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी सङ्गठन अन्यलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्, प्रचण्डले भनेका छन्। त्यस्तै उनले पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेको उल्लेख गरेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ, प्रचण्डको ठहर छ। त्यस्तै उनले आलोचना, आत्मआलोचना, राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, गल्ती गर्नेहरूलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशीलता कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना नभएको पनि बताएका छन्। प्रचण्डले पार्टीलाई सही ट्र्याकमा हिँडाउन र सुधार गर्न केही सुझावहरू पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, विचार र विधिमा स्पष्टता सहित दृढ इच्छा शक्ति र सङ्कल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। पार्टी सुधारका लागि प्रचण्डले पार्टीको मार्गदर्शन, सिद्धान्त, मार्क्सवाद, लेनिनवादको दर्शन, राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने कामलाई पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्।
मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तको आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउन जरुरी छ, प्रचण्डको राजनीतिक प्रतिवेदनको 5 नम्बर पेजमा भनिएको छ। त्यस्तै पार्टीको राजनीतिक प्रतिवेदन र विधानबारे पनि प्रचण्डको प्रतिवेदनमा उल्लेख छ, जसमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो तथा तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा मदन भण्डारी र जनताको बहुदलीय जनवादको योगदान तथा माओवादी जनयुद्ध र 21औं शताब्दीको जनवादबारे उल्लेख छ। प्रचण्डको 8 बुँदे सुझावमा पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने उल्लेख छ। अनुशासनहीन काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, सुझावमा भनिएको छ।